व्यवस्थापिका संसदमा पेश भएका निर्वाचनसँग सम्बन्धित विधेयकमा 68वटा संशोधन दर्ता, समानुपातिकमा 3% थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने कंग्रेसको धारणा। गोर्खाको लाप्राकमा एकीकृत पुनर्वास बस्तीको प्रधानमन्त्री दाहालबाट शिलान्यास, एनआरएनएको सहयोगमा 473वटा घर निर्माण हुने। दशैंका अवसरमा 104 जना कैदीको बाँकी सजाय माफ गर्ने सरकारको घोषणा। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुएल सान्तोसलाई यो वर्षको नोबेल शान्ति पुरस्कार दिने घोषणा। र नेपाल पुलिस क्लबको मुख्य प्रशिक्षकबाट विराट कृष्ण श्रेष्ठ बाहिरिने। गोर्खामा आयोजित 7औं लिगलिगे दौड प्रतियोगिताको उपाधि पर्वतका अनिश थापा मगरलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
व्यवस्थापिका संसदमा हालै प्रस्तुत भएका निर्वाचनसँग सम्बन्धित विधेयकमाथि 68वटा संशोधन प्रस्ताव दर्ता भएको छ। संशोधनका लागि दिएको समयमा तीनवटै विधेयकमाथि गरेर 68वटा संशोधन प्रस्ताव दर्ता भएको संसद सचिवालयले जनाएको छ। सचिवालयले संशोधन प्रस्ताव दर्ताका लागि आज 4:30 बजेसम्मको समय दिएको थियो। राजनैतिक दल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 35वटा संशोधन परेको छ। यस्तै निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि 21वटा र मतदाता नामावली सम्बन्धी कानून संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि 12वटा संशोधन परेको संसद सचिवालयको विधेयक शाखा प्रमुख बबिता मिश्रले जानकारी दिनुभयो। सांसदहरूले दलगत र व्यक्तिगत रूपमा पनि संशोधन प्रस्ताव दर्ता गराएको संसद सचिवालयले जनाएको छ। दर्ता भएको संशोधन प्रस्तावमा प्रत्यक्षतर्फ एक सिट जितेको वा कम्तीमा 3% मत ल्याएको दलले मात्र समानुपातिकतर्फ सिट पाउने व्यवस्था हुनुपर्ने, दलको चिन्ह सम्बन्धी प्रतिबन्धात्मक व्यवस्था हटाउनु पर्ने माग गरिएको छ। यसअघि आज बिहान बसेको कंग्रेस संसदीय दलको बैठकले समानुपातिकतर्फ 3% थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने मागसहित संशोधन प्रस्ताव दर्ता गर्ने निर्णय गरेको थियो। थ्रेसहोल्डको व्यवस्थाले साना दलको अस्तित्वमाथि नै असर पर्ने भन्दै कंग्रेसका केही नेताले आपत्ति जनाएपछि बैठकमा केही बेर विवाद समेत भएको थियो। प्रत्यक्षतर्फ कम्तीमा एक सिट ल्याउनु पर्ने र कम्तीमा 3% मत ल्याउनेलाई मात्र समानुपातिक तर्फको सिट उपलब्ध गराउनु पर्ने व्यवस्था हुनुपर्ने भन्दै बैठकमा छलफल भएको थियो।
गैरआवासीय नेपाली संघ एनआरएनए र सरकारको लगानीमा गोर्खाको लाप्राकमा निर्माण हुन लागेको एकीकृत नमुना बस्तीको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। दिउँसो लाप्राक पुग्नुभएका प्रधानमन्त्री दाहालले एकीकृत बस्तीको शिलान्यास गर्दै निर्माण हुन लागेको बस्ती नमुना बस्ती भएको बताउनुभयो। उहाँले नमुना बस्ती निर्माण कार्यले नयाँ सन्देश दिन सक्ने भन्दै यसले सम्पूर्ण नेपालीमा आशा जगाउने बताउनुभयो। मुख्य सचिव सोमलाल सुवेदीले एकीकृत बस्ती निर्माणको गुरु योजना स्वागतयोग्य रहेको भन्दै आउने समस्यामा सरकार साझेदारी गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा एनआरएनएका अध्यक्ष सेज खलेले प्रधानमन्त्रीको सम्बोधनले आफूहरूलाई ढुक्क बनाएको भन्दै 12 महिनाभित्र लाप्राकवासीलाई नयाँ घरमा सार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लाप्राकको एकीकृत बस्ती प्राकृतिक र भौगोलिक संरचना वातावरण नबिग्रने गरी स्थानीय सामग्रीको प्रयोगद्वारा निर्माण गरिने एनआरएनएका अध्यक्ष घलेले जानकारी दिनुभयो। नमुना बस्तीमा एनआरएनएले 444 आधुनिक घर निर्माण गर्नेछ।
दशैं पर्वका अवसर पारेर विभिन्न कसुरमा हिरासतमा सजाय भोगिरहेका 104 जना कैदीको बाँकी सजाय मिनाहा गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 276 बमोजिम उनीहरूको बाँकी सजाय मिनाहा गर्नुभएको हो। कारागारमा रहँदा असल आचरण भएकालाई पर्वको अवसरमा आज आम माफी दिएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
कुलेखानी जलाशय पूर्ण रूपमा नभरिँदा आगामी हिउँदमा विद्युत उत्पादनमा समस्या हुने भएको छ। सञ्चित शक्तिको रूपमा रहेको मुलुकको एकमात्र जलाशय कुलेखानी भरिन 10 मिटर बाँकी रहेकाले विद्युत उत्पादनमा समस्या हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरणको भार प्रेषण केन्द्रका प्रमुख विष्णु श्रेष्ठका अनुसार ठूलो वर्षा भएन भने जलाशय भरिने सम्भावना कम छ। अघिल्लो वर्ष दशैं तिहारसम्म जलाशय भरिने भए पनि यस वर्ष नभरिएको प्रमुख श्रेष्ठले बताउनुभयो। मुलुकको एकमात्र जलाशययुक्त आयोजना कुलेखानी पहिलो र दोस्रोबाट कुल 92 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। ऊर्जाको ब्याकअपको रूपमा रहेको कुलेखानीको जलाशय 1520 मिटर मात्र भरिएको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष बढी विद्युत माग भएका कारण पनि जलाशय पूर्ण रूपमा सञ्चालन गर्दा पानीको तह केही कम हुन पुगेको हो। कुलेखानी पहिलो आयोजनाबाट 60 र दोस्रोबाट 32 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। कुलेखानी तेस्रो आयोजनाको निर्माण कार्य जारी छ। सो आयोजना आगामी पुसको अन्तिमसम्ममा निर्माण सम्पन्न गर्न सके थप 14 मेगावाट विद्युत उत्पादन हुनेछ।
शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले मधेसी मोर्चा लगायतको माग सम्बोधन हुने गरी एक महिनाभित्र संविधान संशोधन प्रस्ताव दर्ता हुने बताउनु भएको छ। रिपोर्टर्स क्लबले राजधानीमा आज गरेको साक्षात्कारमा मन्त्री केसीले दशैं सकिएको 15 दिनदेखि एक महिनाभित्र संविधान संशोधन प्रक्रिया अघि बढाउने तयारी भइसकेको बताउनुभयो। संविधान संशोधनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि समर्थन गर्नेमा आफूहरू विश्वस्त रहेको भन्दै उहाँले संविधानलाई सर्वस्वीकार्य बनाउनु प्रमुख दलहरूको जिम्मेवारी रहेको बताउनुभयो। संविधानलाई लिएर असन्तुष्ट पोख्ने दलहरूको मागलाई समेत सम्बोधन गर्ने उद्देश्यले सरकारले द्रुत गतिमा काम गरिरहेको उहाँले जानकारी दिनुभयो।
स्वास्थ्य, शिक्षा र सेवामा सुधारको माग गर्दै राजधानीको शिक्षण अस्पतालमा अनसन र डाक्टर गोविन्द केसीका समर्थकले आज नेपाली कंग्रेस र एमालेका शीर्ष नेतालाई भेटी ध्यानाकर्षण पत्र बुझाएका छन्। अनसनको 12औं दिन सोलिडारिटी फर डाक्टर केसी अलायन्सले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली तथा नेता माधव नेपालको घरमै पुगी केसीको माग सम्बोधनका लागि पहल गर्न ध्यानाकर्षण गराएका हुन्। यसैबीच शिक्षा मन्त्रालयका निमित्त सचिव डिल्ली रिमाल र स्वास्थ्य मन्त्रालयका पूर्ण बहादुर चन्द आज दिउँसो शिक्षण अस्पताल पुगी केसीको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभएको छ। निमित्त सचिव द्वयले वरिष्ठताका आधारमा चिकित्सा शास्त्र अध्ययन संस्थान IOM को डिन नियुक्ति र मेडिकल कलेजको शुल्क निर्धारणको विषयलाई सरकारले अहिले नै सम्बोधन गर्न सक्ने भन्दै बाँकी मागका सम्बन्धमा थप छलफल गर्ने बताउनु भएको नेपाल रेजिडेन्स डाक्टर्स एसोसिएसनका सचिव सचित शर्माले बताउनुभयो। यता स्वास्थ्य मन्त्रालयका सचिव सेनेन्द्र राज उप्रेतीले भने दुई मन्त्रालयको प्रतिनिधित्वमा गएका निमित्त सचिवहरूले डाक्टर केसीसँग अनौपचारिक र औपचारिक छलफल जारी राखेको बताउनु भएको छ। यसैबीच अनसनको 12औं दिन डाक्टर केसीको रगतमा अक्सिजनको मात्रा निरन्तर घटेकाले श्वास प्रश्वासमा समस्या भएको छ। केसीको छाती दुख्ने, मांसपेशी बाउडिने, रगतमा सेतो रक्तकोष र सुगरको मात्रा समेत ज्यादै कम भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महत एसिया कोअपरेसन डायलग एसडीको दोस्रो शिखर सम्मेलनमा सहभागी हुन थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। मन्त्री महतसँगै परराष्ट्र सचिव शङ्करदास बैरागी, थाइल्याण्डका लागि नेपाली राजदूत खगराज अधिकारी र सहसचिव मणिप्रसाद भट्टराई लगायत सम्मेलनमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भोलिबाट 24 गतेसम्म बैंककमा हुने सम्मेलनमा कान्छो सदस्यका रूपमा सहभागी हुन लागेको नेपालले एसियाली सहकार्य र क्षेत्रीय संगठनहरूको सिद्धान्त अनुसार भएका सहमतिलाई कार्यान्वयनमा ल्याउन जोड दिने बताएको छ। सम्मेलनमा एसिया सहयोग 2030 को दृष्टिकोण र विकास साझेदारका विषयमा पनि छलफल भई बैंकक घोषणापत्र जारी गरिनेछ। 6 महिना अघि मात्र सदस्य बनेको नेपाल एसडीको 34औं सदस्य राष्ट्र हो। मन्त्री महत आगामी मंगलबार स्वदेश फर्कने कार्यक्रम रहेको छ।
ट्राफिक प्रहरीले चाडपर्वमा सवारी दुर्घटना बढी हुन सक्ने भन्दै सवारीको जाँचमा कडाई गर्ने भएको छ। चाडपर्वका बेला उपत्यकासहित अन्य जिल्लामा दुर्घटना हुन सक्ने भन्दै विशेष अनुगमन टोली खटाइएको ट्राफिक प्रहरीले जनाएको छ। चाडपर्वका बेला मादक पदार्थ सेवन गर्ने, लेनको पालना नगर्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने चालकलाई कडाईका साथ कारवाही गरिने ट्राफिक प्रहरी प्रवक्ता एसपी लोकेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो।
मजदुरी गरी भारतबाट फर्कने क्रममा नेपालगञ्ज सीमावर्ती रूपैडिया नाकामा एक नेपाली मजदुर लुटिएका छन्। सल्यान काप्रे चौर 6 का 18 वर्षीय देवबहादुर कामीलाई सुर्खेत घर बताउने एक व्यक्तिले केरा र बिस्कुटमा नशालु पदार्थ खुवाएर लुटेको प्रहरीले जनाएको छ। बेहोस अवस्थामा रूपैडिया बस पार्कमा भेटिएका देवबहादुरलाई उपचारका लागि भेरी अञ्चल अस्पताल पुर्याइएको छ। भारतको भोपालमा कार्यरत उनी कानपुर हुँदै घर फर्कँदै गरेको प्रहरीले जनाएको छ।
चितवनमा आज भएका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु भएको छ, 15 जना घाइते भएका छन्। दारेचोक 3 चमरखोलामा बिहान ट्रक र माइक्रोबस आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको हो, 15 यात्रु घाइते छन्। काठमाडौँबाट भैरहवा जाँदै गरेको माइक्रोबस र विपरीत दिशाबाट आउँदै गरेको ट्रक आपसमा जुत्दा माइक्रोमा सवार नवलपरासी खैरहनी 6 का 32 वर्षीय अमर राणाको मृत्यु भएको डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यस्तै चण्डीभन्ज्याङ 9 स्थित 4 किलो भन्ने स्थानबाट ट्रक त्रिशुली नदीमा खस्दा चालक कविलास 9 जुगेडीका 25 वर्षीय विकास गुरुङको मृत्यु भएको हो। नवलपरासीबाट मलेखु जाँदै गरेको ना 4 ख 8552 नम्बरको ट्रक सडकबाट 80 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा सहचालक गम्भीर घाइते भएका छन्। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।
राजधानीको चाबहिल स्थित ओम अस्पतालमा डाक्टरको लापरवाहीले बिरामी मृत्यु भएको भन्दै विरोधमा उत्रिएका आफन्त र अस्पताल प्रशासनबीच 3 बुँदे सहमति भएको छ। पाठेघरको समस्याका कारण अस्पतालमा भर्ना भएकी सङ्खुवासभा चैनपुरकी 53 वर्षीय टङ्ककुमारी न्युपानेको उपचारका क्रममा हिजो साँझ मृत्यु भएपछि अस्पतालमा आफन्तले प्रदर्शन गरेका थिए। मृतकको नाममा ट्रस्ट खोल्न अस्पतालले 20 लाख रुपैयाँ दिने, सब हेलिकप्टरबाट घरसम्म पुर्याइदिने र अस्पतालले माफी माग्ने सहमति भएको अस्पतालमा सृजित तनाव अन्त्य भएको मृतकका आफन्त विकास खत्रीले बताएका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। राज्य पुनर्संरचनामा कालीकोटलाई 7 गाउँ र 2 नगर गरी 9वटा पालिका बनाउन स्थानीयले माग गरेका छन्। राज्य पुनर्संरचना आयोगले कालीकोटमा 5 गाउँपालिका मात्र संख्या किटान गरेकोमा आपत्ति जनाउँदै स्थानीयले भौगोलिक विकटताले गाविसमा पनि सेवा लिन मुस्किल भएको बेला गाउँपालिका घटाउने प्रस्ताव उचित नभएको बताएका हुन्। जिल्ला बार अध्यक्ष हिम्मत बहादुर विष्टका अनुसार 9 पालिका बनाए मात्र स्थानीयले इलाका स्तरको सेवा पाउन सहज हुने जानकारी दिनुभयो। दशैंको मुखमा व्यापारीले दाल, चामल, तेल, चिनी, तरकारी, मासु लगायतका दैनिक उपभोग्य वस्तुको मूल्यमा मनपरी गरेका छन्। सरकारले दशैं तिहारलाई लक्षित गरेर सुपथ मूल्यका पसल सञ्चालनमा ल्याउने भने पनि कर्णालीका कुनै पनि जिल्लामा हालसम्म त्यस्ता पसल सञ्चालनमा आएका छैनन्। मासु, तरकारी, दाल, चामल, तेल, चिनी कुनै पनि दैनिक उपभोग्यको मूल्यमा एकरूपता छैन। नाकाबन्दीको बेला बढेको अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्य आपूर्ति व्यवस्था सहज हुँदा पनि नघटेको स्थानीय जनक बहादुर शाहीले बताउनुभयो। उद्योग वाणिज्य संघले गत वर्ष नै प्रत्येक पसलमा मूल्य सूची राख्न भने पनि अधिकांश पसलमा मूल्य सूची छैन। कर्णालीको पहिलो खुला दिशामुक्त जिल्ला कालीकोटमा पूर्ण सरसफाईका लागि 15 बुँदे प्रतिबद्धता पत्र जारी भएको छ। खानेपानी तथा सरसफाई क्षेत्रमा क्रियाशील सरकारवालाले 5 वर्षभित्र जिल्लाका सबै गाविसका घरधुरीमा स्वच्छ पिउने पानीसहित पूर्ण सरसफाईका 6वटा सूचक पूरा गरेर जिल्लालाई सरसफाईको नमुना जिल्ला बनाउने प्रतिबद्धता गरेका हुन्। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका संयोजक एवं स्थानीय विकास अधिकारी प्रदीपराज अधिकारीको अध्यक्षतामा सम्पन्न पूर्ण सरसफाईका लागि रणनीतिक योजना अनुमोदन समारोहमा जिल्लावासीको स्वास्थ्य, सभ्यता, विकास र आत्मसम्मानमा जोड दिँदै पूर्ण सरसफाईयुक्त कालीकोट बनाउन लागि पर्ने प्रतिबद्धता गरिएको छ। कर्णालीमा आन्तरिक पर्यटन प्रवर्धन गर्न घुमफिर अभियान सुरु भएको छ। कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक सञ्चालनमा आएपछि कर्णालीको पर्यटनलाई प्रवर्धन गर्ने पहिलो पटक बर्दियादेखि रारासम्मको आन्तरिक पर्यटन प्रवर्धन अभियान थालिएको हो। पर्यटन व्यवसायी एमबहादुर खड्काका अनुसार काठमाडौँबाट एमाले पर्यटन विभाग प्रमुख सूर्य थापा, पूर्व पर्यटन राज्य मन्त्री तथा जुम्लाका सांसद बलबहादुर महत, होमस्टे नेपालका अध्यक्ष भीम केसी, तारा गाउँ विकास समितिका अध्यक्ष मधुसूदन आचार्य, सञ्चारकर्मी, पर्यटन व्यवसायी सहित 24 जनाको टोलीले केही दिन अघि बर्दिया बाँकेको गाबर भ्यालीबाट स्थलगत भ्रमण थालेर रारा पुगेर फर्किएको छ। हवस् त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली आकाशलाई कालो सूचीबाट हटाउन पहल गर्न नेपाली अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओलाई आग्रह गरेको छ। आइकाओको 39औं महासभामा सहभागी भएको नेपालले आवश्यक मापदण्ड पूरा गरिसकेकाले कालो सूचीबाट हटाउन आग्रह गरेको हो। आइकाओको क्यानाडामा सम्पन्न महासभामा सहभागी भएर फर्कने क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर साईले नेपालको हवाई क्षेत्र सुरक्षित रहेको सन्देश पठाउन सफल भएको बताउनु भएको छ। वर्ल्ड एभिएसन फोरममा भाग लिँदा आइकाओका 191 देशका प्रतिनिधि सामु नेपालको हवाई क्षेत्र असुरक्षित रहेको भन्ने भ्रम चिर्न सफल भएको उहाँको दावी छ। नेपालको हवाई क्षेत्रलाई ईयूले असुरक्षित सूचीमा राखे पनि आइकाओका प्रतिनिधिले नेपालको समस्या धेरै ठूलो नभएकाले साना समस्या समाधान हुँदा हवाई क्षेत्र थप सुरक्षित हुने बताएको जानकारी दिनुभयो। सन् 2013मा आइकाओले नेपालको हवाई उडान सम्बन्धमा केही समस्या देखाउँदै ईयूको कालो सूचीमा राखेको थियो।
दशैं सुरु भएसँगै सुनको मूल्य निरन्तर ओह्रालो लागेको छ। सुन आज प्रतितोला 300 रुपैयाँले घटेर 56,000 रुपैयाँमा कारोबार भएको छ। हिजो सुन प्रतितोला 56,300 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्यसँगै चाँदीको मूल्यमा पनि प्रतितोला 10 रुपैयाँले गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी हिजो प्रतितोला 820 रुपैयाँमा कारोबार भएको थियो।
ओम डेभलपमेन्ट बैंक र मनासुल विकास बैंक आज मर्ज भएका छन्। ओम डेभलपमेन्ट बैंकले गत वर्षको कमाईबाट 29.2% बोनस सेयर दिने प्रस्ताव गरेको छ। हाल उमको चुक्ता पुँजी 1 अर्ब 5 करोड रुपैयाँ रहेको छ भने मनासुल विकास बैंकको चुक्ता पुँजी 28 करोड रुपैयाँ रहेको छ।
यो साता स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 56.1 अङ्कले वृद्धि भएको छ। साताभर सेयर बजारमा कुल 158 कम्पनीको 21,955 कारोबारबाट 4 अर्ब 75 करोड 43 लाख 6 हजार रुपियाँ बराबरका 55,11,360 किता सेयर किनबेच भए। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 12.4 अङ्कले बढेर 395.13 अङ्कमा पुगेको छ। यसता कारोबार रकमको आधारमा शिखर इन्स्योरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार भएको सेयर संख्याको आधारमा ब्याङ्क अफ काठमाडौँ सबैभन्दा अगाडि छ भने कारोबार संख्याको आधारमा नेपाल बंगलादेश ब्याङ्क अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुअल सन्तोषलाई नोबेल शान्ति पुरस्कार दिने घोषणा गरिएको छ। नर्वेको ओस्लोमा भएको एक कार्यक्रममा नोबेल कमिटिले सान्तोसको नाम घोषणा गरेको हो। कमिटी सदस्यले राष्ट्रपति सन्तोषले फार्क विद्रोहीसँग गरेको शान्ति सम्झौताको प्रशंसा गरेका थिए। 4 वर्ष लामो शान्ति वार्तापछि गत महिना विद्रोहीसँग युद्ध रोक्ने सम्झौता भएको थियो। सम्झौतालाई केही दिन अघि भएको जनमत संग्रहले अस्वीकार गरिदिएको छ। कोलम्बियामा 52 वर्ष लामो युद्ध अन्त्यका लागि निर्वाह गरेको भूमिकाका लागि सन्तोषलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गर्ने घोषणा गरिएको हो। 52 वर्ष लामो युद्धका क्रममा कोलम्बियामा 2,60,000 भन्दा बढीको मृत्यु भएको थियो भने 60 लाख जनता विस्थापित भएका थिए।
नेपाल पुलिस क्लबका मुख्य प्रशिक्षक विराट कृष्ण श्रेष्ठले क्लबको फुटबल टोलीबाट बाहिरिने निर्णय गरेका छन्। करिब 11 वर्ष नेपाल पुलिस क्लबको फुटबल प्रशिक्षकका रूपमा काम गरेका श्रेष्ठले व्यक्तिगत व्यस्तताको कारण देखाउँदै पुलिस क्लबबाट बाहिरिने निर्णय गरेका हुन्। पुलिस क्लबलाई 3 पटक शहीद स्मारक ए डिभिजन लिग जिताएका श्रेष्ठले मोफसलका थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्लब प्रतियोगिताको उपाधि दिलाएका थिए। श्रेष्ठको प्रशिक्षणमा पुलिसले 2007, 2010 र 2012 को ए डिभिजन लिग जितेको थियो। उहाँकै नेतृत्वमा पुलिसले एएफसी प्रेसिडेन्ट कपको उपविजेतासम्म बन्न सफल भएको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रशिक्षक श्रेष्ठले व्यक्तिगत कारणले पुलिस क्लबबाट बाहिरिने निर्णय गरेको जानकारी दिनुभयो। तत्काल कुनै व्यवसायी फुटबल क्लबको जिम्मेवारी नलिने बताउँदै श्रेष्ठले केही समयको आरामपछि प्रशिक्षणमा फर्कने जानकारी दिनुभयो। विराटको अनुपस्थितिमा पुलिस क्लबको जिम्मेवारी सहायक प्रशिक्षक अनन्त थापाले सम्हालेका छन्।
गोर्खामा आयोजित 7औं लिगलिगे दौड प्रतियोगिताको उपाधि पर्वतका अनिस थापा मगरले जितेका छन्। गोर्खाको मर्स्याङदी र चेपे दोभानबाट आपिपलको लिगलिगे कोटसम्मको दूरी उनले 56 मिनट 18 सेकेन्डमा पूरा गरे। गोर्खा मानबुका शुभ राज गुरुङ दोस्रो र नेपाली सेनाका कृष्ण बस्नेत तेस्रो भए। गुरुङले निर्धारित दूरी 57 मिनट 19 सेकेन्डमा पूरा गरे भने बस्नेतले 58 मिनट 26 सेकेन्डमा दूरी पार गर्दै तेस्रो स्थान हात पारे। प्रतियोगितामा प्रथम हुने अनिशले 50,505 रुपैयाँ सहित श्रीपेच पुरस्कार प्राप्त गरे भने दोस्रो हुने शुभराजले 30,305 रुपैयाँ र तेस्रो हुने कृष्णले 20,205 रुपैयाँ प्राप्त गरे। त्यस्तै महिला खुलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ प्रथम भइन्। उनले निर्धारित दूरी 40 मिनट 2 सेकेन्डमा पूरा गर्दै 15,005 रुपैयाँ पुरस्कार प्राप्त गरिन्। दोस्रो हुने नेपाली सेनाकी सानुमाया कार्कीले 10,500 रुपैयाँ र तेस्रो हुने चन्द्रा राउतले 5,005 रुपैयाँ पुरस्कार प्राप्त गरेको आयोजकले जनाएको छ। नेपाल एकीकरण अघिको 2224 राज्यहरूमध्ये लिगलिगे कोट राज्यमा दौडेर प्रथम हुने व्यक्ति राजा हुने परम्पराको स्मरणमा वर्षेनी यो प्रतियोगिता आयोजना हुँदै आएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। व्यवस्थापिका संसदमा पेश भएका निर्वाचनसँग सम्बन्धित विधेयकमा 68वटा संशोधन दर्ता, समानुपातिकमा 3% थ्रेसहोल्डको व्यवस्था गर्नुपर्ने कंग्रेसको धारणा। गोर्खाको लाप्राकमा एकीकृत पुनर्वास बस्तीको प्रधानमन्त्री दाहालबाट शिलान्यास, एनआरएनएको सहयोगमा 444वटा घर निर्माण हुने। दशैंका अवसरमा 104 जना कैदीको बाँकी सजाय माफ गर्ने सरकारको घोषणा। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुअल सान्तोसलाई यो वर्षको नोबेल शान्ति पुरस्कार दिने घोषणा। र नेपाल पुलिस क्लबको मुख्य प्रशिक्षकबाट विराट कृष्ण श्रेष्ठ बाहिरिने, गोर्खामा आयोजित 7औं लिगलिगे दौड प्रतियोगिताको उपाधि पर्वतका अनिस थापा मगरलाई। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिम विक्रम र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।